Association with Nepal Engineers Association.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम पूर्वाधारमा यहाँलाई स्वागत छ। यो कार्यक्रम नेपाल इन्जिनियर्स एसोसिएसनको सहभागितामा सुरु गरिएको छ। हामी कहाँ प्रशस्तै पूर्वाधार विकासका काम कारबाहीहरू अहिले अगाडि बढिरहेका छन्। सरकारको समेत पहिलो प्राथमिकता अहिले पूर्वाधार छ। यसमा प्रशस्तै निजी क्षेत्रका सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, विदेशी दातृ संस्थाहरू सबैको सहभागिता छ। Coordination with Alternative Energy Promotion Centre. हाम्रो देश ऊर्जा क्षेत्रमा अब छिट्टै आत्मनिर्भर त स्वाभाविक रूपमा बन्दैछ नै। आगामी वर्षबाटै हामी उत्पादित बिजुली निर्यात गर्ने अवस्थामा समेत पुग्दैछौँ। यसका निम्ति राज्य विभिन्न रणनीतिका साथ अगाडि बढिरहेको छ। विद्युत उत्पादन गर्ने प्रक्रिया त निश्चय नै हाम्रो प्रमुख प्राथमिकतामा छ नै। त्यो सँगै अर्को प्रयास पनि राज्य स्तरबाट अहिले जोडतोडका साथ हुँदैछ। त्यो हो इनर्जी इफिसियन्सी अर्थात् ऊर्जा दक्षता। हाम्रो विद्युत उपभोग गर्ने ढाँचामा परिवर्तन ल्याई ऊर्जा दक्षतालाई बढावा दिने कार्यक्रम ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गत आर्थिक वर्षमा जारी गरेको श्वेत पत्रमा उल्लेख छ र हाल ऊर्जा दक्षता सम्बन्धी कार्यहरू हेर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई अख्तियारी प्रदान गरिएको छ। दर्शकवृन्द, हामी टेलिभिजन कार्यक्रम पूर्वाधारमा छौँ। नेपाल इन्जिनियर्स एसोसिएसनको सहभागितामा सञ्चालन भएको यो कार्यक्रम नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ र आजको कार्यक्रममा हामी एउटा बहस यहाँहरू सामु प्रस्तुत गर्दछौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय स्थापना भइसकेपछि यो मन्त्रालयले एउटा श्वेतपत्र जारी गर्यो। ऊर्जा क्षेत्रको विकासका निम्ति के गर्न सकिन्छ भन्ने बारेमा त्यो श्वेतपत्र केन्द्रित थियो। यो श्वेतपत्रभित्र ऊर्जा दक्षता भन्ने विषय पनि समावेश भयो र यो ऊर्जा दक्षता के हो, ऊर्जा दक्षताको क्षेत्रमा अहिले के कस्ता काम कारबाहीहरू भइरहेको छ भन्ने बारेमा आजको यो बहसमा हामी केन्द्रित हुँदैछौँ र हामीसँग दुईजना अतिथिहरू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव प्रवीण राज अर्याल हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी सरल ऊर्जा नेपाल प्रालीका प्रबन्ध निर्देशक विशाल थापा, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
हजुर, म यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो ऊर्जा दक्षता भन्ने कुरा चाहिँ अहिले चाहिँ नेपाल सरकारले लिएको एउटा जुन लक्ष्य छ भनौँ अथवा यो श्वेतपत्र छ, मन्त्रालयले जारी गरेको श्वेतपत्र छ, यसमा यो विषय पनि समावेश छ। म अर्याल सरबाट सुरु गर्न चाहेँ, के हो यो ऊर्जा दक्षता?
हजुर, ऊर्जा दक्षता भनेर भन्नुपर्दाखेरि हामीहरूले अङ्ग्रेजीमा एनर्जी एफिसियन्सी भन्छौँ हामी, होइन।
हजुर हजुर,
अब एनर्जी एफिसियन्सी भन्दाखेरि ऊर्जाको खपत गरेर बढी फाइदा, त्यसको आउटपुट चाहिँ बढी गर्ने भन्ने समग्रमा त्यसलाई चाहिँ त्यसै गरी बुझ्न सकिन्छ।
प्रयोग पनि कम गर्ने।
प्रयोग कम गर्ने होइन, प्रयोग कम गर्ने भनेको बचत हुने हुन्छ, नचलाइकन होइन।
हजुर हजुर
त्यही नै आउटपुट लिनको लागि कम इनपुट भनौँ न, ऊर्जाको कम, जस्तो उज्यालोको कुरा गर्नु पर्यो भने चाहिँ त्यही उज्यालो प्राप्त गर्नको लागि कम विद्युत खपत हुने भनेपछि यसले के माग्ने भयो भन्दाखेरि यसले उपकरणको कुराहरू माग्ने भयो, यसमा लगानीका कुराहरू आउने भए, सोच, मान्छेको व्यवहार र मान्छेको भनौँ न मनस्थितिको कुराहरू पनि आउँछन्, होइन।
हजुर
र यसमा चाहिँ कतिपय अवस्थामा ऊर्जाको एफिसियन्ट युज भन्दाखेरि खेर गएको ऊर्जालाई पुनर्प्रयोग गर्दाखेरि पनि समग्रतामा हेर्दाखेरि त्यसले त्यही नै ऊर्जाले चाहिँ खेर हुन नदिँदाखेरि चाहिँ बढी आउटपुट दिने हुन्छ।
हजुर
यी सबैलाई समेट्दाखेरि चाहिँ हामी एनर्जी एफिसियन्सी, अब नेपालीमा भन्नुपर्दाखेरि एउटा शब्दको प्रयोग गर्ने गरेका छौँ हामी दक्षता भनेर।
हजुर।
अब कुशलता भन्दा पनि हुन्छ होला, तर अहिले चाहिँ हामी दक्षता भनेर भन्ने गरेका छौँ है, ऊर्जा दक्षता।
थापा सर, के हामी कहाँ यो नयाँ प्रयोग हो यो कुरा भने, यो जनमानसमा यो नभिजेको अथवा नगएको कुरा हो यो कुरा चाहिँ?
यो त्यस्तो नयाँ त होइन, करिब 20 वर्ष भइसक्यो होला नेपालले विभिन्न किसिमको प्रयास जनचेतनाको त अवश्य अभाव हो होइन, किनभने यो हो, यो ठिक हो, किनभने अहिले हाम्रो प्रति व्यक्ति जति बिजुली खपत हुन्छ नि, ऊर्जा खपत हुन्छ, त्यो त न्यूनतम छ नि होइन, संसारको तुलनामा हेर्ने हो भने त न्यूनतम छ।
तर जनचेतनाको अभाव हो कि जस्तो लाग्यो कि कुरा? हजुर, किन मान्छेले कसरी बुझ्ने कि यो कुरा चाहिँ? हजुर हजुर
सो त्यस्तो सिलसिलामा अथवा त्यस्तो परिस्थितिमा कसैले सोध्ने प्रश्न के हो भने यति कम खपत गरिरहेछौँ भने त अझ त्यसलाई दक्षता भन्ने त के हो, किन यहाँ जब हामीले चाहिँ नि उत्पादन गरेर बढाउनु पर्ने प्रयासमा हामी किन दक्षतातिर चाहिँ नि त्यो बिरालिएको जस्तो भन्ने प्रश्न उठ्छ क्या।
हजुर हजुर
त्यसको जवाफ हामीले के दिनु पर्यो भने अहिलेको परिस्थितिमा अहिले जुन किसिमको आधुनिक ऊर्जाहरूमा गइरहेछ, विश्व नै गइरहेछ, त्यसमा चाहिँ नि उत्पादन मात्रै होइन कि उत्पादन, वितरण र प्रयोगको दक्षता तिनटैलाई मिलाएर जोडिनु पर्यो।
हजुर, तिनटै कुरा जोडिन्छ। हजुर
पहिला चाहिँ नि एनर्जी एफिसियन्सी अथवा ऊर्जा दक्षतालाई पाँचौँ फ्युल भन्थे, अहिले आएर चाहिँ नि ऊर्जा दक्षता भन्ने विश्वभरि नै प्रथम फ्युल भन्ने मान्ने बुझ्नमा गइसक्यो होइन।
हजुर
त्यस कारणले सबै देशहरूले अन्तर्राष्ट्रिय स्तरमा गरिसक्यो।
हजुर
त्यही किसिममा पनि नेपालमा धेरै किसिमको कार्यहरू भइरहेको थियो, जब 20 वर्ष भइसक्यो।
हजुर,
अहिले बजारमा, असन बजारमा जानुभयो भने मान्छेहरूले एलइडी बल्ब बेचिरहेको देख्नुहुन्छ होइन, तरकारी सकिन्छ भने एक किसिमको चेतना चाहिँ नि पुरै वृद्धि भइसकेका छैन।
देखिन्छ देखिन्छ, हो।
र त्यो चेतना ल्याउनलाई चाहिँ नि हामीले एक दुईवटा बल्ब अथवा एक दुईवटा त्यो सामानहरू मात्रै ल्याएर भएन, एउटा किसिमको मिसनै लिएर हामीले चाहिँ नि अगाडि बढ्नुपर्छ।
हजुर,
र त्यो चाहिँ नि अहिले सरकारले जुन अपनाएको छ त्यसको लागि चाहिँ नि हामी निजी क्षेत्रबाट अथवा as a whole as a कन्ट्रीले चाहिँ नि त्यसलाई स्वागत गरेर I think त्यसको एउटा प्रमुख सहयोगकारी हिसाबले पनि हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
भने यो के अरे सर, यो चाहिँ अब सरकार यो कुरामा लाग्यो, मिसन बनायो यो कुरालाई भयो।
होइन, सरकारले मिसन बनायो नै, एनर्जी एफिसियन्सी स्ट्राटेजी सरकारले जारी गर्यो होइन।
हजुर, निकाल्नुभयो। हजुर,
सरकारले जारी गरेपछि त्यसमा अब स्ट्राटेजी भनेपछि हाम्रा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन अब त्यो हाम्रा कार्यनीतिहरू के हुने, रणनीतिहरू के हुने, कार्ययोजना के हुने, हामी नीति निर्माणको तहमा त अब भनौँ न स्ट्राटेजी आएपछि दिशानिर्देश त गर्यो, अब त्यसको नियमनका कुरा पनि आउँछन्।
कार्ययोजनाहरू के हुने सबै कुरा आयो त्यहाँ। हजुर हजुर
दक्षता भनेपछि पालना गर्नुपर्छ, यसका निश्चित मापदण्डहरू तोकिन्छन् होइन, त्यसको नियमन गर्नको लागि ऐनको आवश्यकता पर्छ।
हजुर हजुर
अब अरू अरू मुलुकहरूको अनुभव र अरू अरू मुलुकहरूले गरेका कामहरू हेर्ने हो भने सबैले कुनै न कुनै रूपमा चाहिँ एनर्जी एफिसियन्सीको कानुन बनाएर यसको नियमनकारी निकायको पनि स्थापना गरेर होइन अगाडि बढेको छ। अनि यसमा चाहिँ साथ सहयोग भनेको खास गरी बढी ऊर्जा खपत हुने भनेको औद्योगिक क्षेत्र हो। र त्यसपछि हामीहरूकोमा हेर्दाखेरि औद्योगिक क्षेत्र त्यति धेरै औद्योगिक क्षेत्रले हिस्सा नबटेको भए पनि तर भविष्यमा यो बढ्छ नै। र ऊर्जा दक्षता भन्दाखेरि तपाईँको भनौँ न एक किसिमको चुहावट जस्तै नै हो त्यो होइन, एफिसियन्सी बढाउने भनेको त्यो चुहावट रोक्दाखेरि त्यसबाट ठुलो बचत हुन्छ ऊर्जाको।
हजुर हजुर हजुर,
जस्तो अघि विशालजीले भन्दै हुनुहुन्थ्यो, जस्तो अहिले विश्वमा चाहिँ जस्तो रेफ्रिजरेसन चाहिँ धेरै बढ्दो छ। अब हिट वेभ, क्लाइमेट चेन्जकै कुरा गरौँ होइन, अहिले नै विश्वमा युरोपतिर यति टेम्परेचर बढिरहेको छ।
बढिरहेको छ।
मान्छेको क्रय शक्ति बढ्दै जाँदाखेरि चाहिँ मान्छेले रेफ्रिजरेसन भयो होइन, एसीको कुराहरू, फ्रिजको कुराहरू बढी उपयोग गर्दाखेरि यति धेरै उपयोग हुन्छ कि हरेक घर घरमा 3-4वटा 5वटा एसी हुँदाखेरि एफिसियन्ट भएन भने त धेरै ऊर्जाको आवश्यकता पर्ने भयो।
हजुर हजुर
भनेपछि अहिलेको विश्वमा चाहिँ यो एफिसियन्सीमा जोड दियौँ भने चाहिँ धेरै ऊर्जाको जुन हामीले भनौँ वेस्ट गरिरहेका छौँ, किफायती प्रयोग भएको छैन, त्यो घटाउन सकिन्छ भन्ने, गर्न सक्छौँ भन्ने कुरा हो।
हजुर, यसलाई किफायत गर्न सक्छौँ यसलाई चाहिँ। हजुर, थापा सर, अन्तर्राष्ट्रिय प्र्याक्टिस के भन्छ यसको बारेमा चाहिँ?
अन्तर्राष्ट्रिय रूपमा त ऊर्जा दक्षता त धेरै अगाडि बढिसकेको छ होइन, धेरै हामी त सुरुवात गर्दैछौँ भर्खर
हामी कमजोर हौँ। हजुर, 20 वर्ष भन्नुभयो तपाईँले, भएर सुरुवात भन्छु फेरि।
होइन, 20 वर्ष त सानोतिनो काम भइरहेछ, त्यो अलिअलि एक दुईवटा पाइलट भयो, एक दुईवटा प्रयोग भएर, तर जुन किसिमले समेटेर खोला जस्तोमा परिणत हुनुपर्ने त्यो किसिमको प्रभाव चाहिँ नि हामीले
हजुर, भने 20 वर्षमा हाम्रो यात्रा कमै भयो।
यहाँ यात्रा एकदम न्यूनतम भएको छ भनौँ न।
हजुर
हामीले पहिलो पाइला भर्खर लिँदैछौँ र जुन रणनीति सरकारले ल्याएको छ त्यसले चाहिँ नि यसलाई अझ प्रोत्साहन गर्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ र हामी सबैजना यो इनिसिएटिभलाई हाइली welcome गर्छौँ होइन।
हजुर हजुर
तर अन्तर्राष्ट्रिय स्तरमा त we are just getting started. म एक्जाम्पल दिन्छु, 2017मा अन्तर्राष्ट्रिय स्तरमा उत्पादनको लागि 300 बिलियन डलर, 300 बिलियन डलरको इन्भेस्टमेन्ट थियो संसारभरि है, उत्पादन, बिजुली उत्पादन गर्नको लागि।
हजुर, संसारभरको लागि। हजुर
तर ऊर्जा दक्षता, एनर्जी एफिसियन्सीको इन्भेस्टमेन्ट 250 बिलियन थियो। भन्यो भने उत्पादनको लागि यति लगानी थियो भने ऊर्जा दक्षताको लागि मात्रै यति लगानी थियो।
हजुर,
अर्को 5 वर्षभित्र उत्पादनभन्दा बढी लगानी दक्षतामा जान्छ, हुनेवाला छ होइन।
हुनेवाला छ तर हाम्रो देशमा
हाम्रो देशमा त उत्पादनमा मात्रै लगानी भइरहेछ नि, अहिले कहीँ देख्नुहुन्छ दक्षतामा लगानी भएको छैन नि होइन।
हजुर छैन।
तर एउटा उदाहरण लिउँ, सपोज हामीले 10 करोड एलइडी बल्ब हामीले चलायौँ भने हाम्रो लगानी करिब 1 अरब हुन्छ होला, त्यसको बचत हाम्रो 50 मेगावाट हुनसक्छ। 50 मेगावाटको लगानी कति हुन्छ? 100 अर्ब होइन।
हजुर
हामीले न्यूनतम लगानीमा जुन किसिमको बिजुली उत्पादनको लगानीलाई अभोइड गर्न सक्छौँ होइन, त्यसको त तुलनामा त धेरै छ नि।
हजुर,
त्यसकारण हामीले चाहिँ नि यस्तो रणनीति अरू चिजहरूबाट निजी क्षेत्र पनि सरकारसँगै मिलेर यसमा चाहिँ नि लगानी गर्न सुरु गर्नु पर्यो।
हातै मार्नु पऱ्यो है। अरे सर, ढिलो भावमा यो कुरा अगाडि बढाउनलाई
ढिलो भन्दाखेरि हामीले ढिलो भनेर त्यसरी ढिलो भनिहाल्न पनि नहोला, किनकि हाम्रो आँकडा दिनुभयो होइन, अन्तर्राष्ट्रिय जगत
होइन, उहाँले एउटा आँकडा दिनुभयो नि, अन्तर्राष्ट्रिय आँकडा दिनुभयो नि होइन, अबको 5 वर्षपछि त यसमा चाहिँ बढ्दैछ, पैसा बढ्दैछ यही क्षेत्रमा उत्पादनमा भन्दा।
होइन, त्यो त ठिक हो। अन्तर्राष्ट्रिय जगतमा होइन, अन्तर्राष्ट्रिय जगतमा विद्युतको खपत अब औद्योगिकरण भएका मुलुकहरूले त स्वाभाविकैले बढी खपत गर्ने भए, त्यहाँ चुहावट यदि इफिसियन्ट भएन भने स्वाभाविकैले बढी चुहावट हुने भयो।
हजुर
र उहाँले दिएको आँकडा सही हो, किनकि विश्वको ट्रेन्ड यसले के देखाउँछ भन्दाखेरि विश्वले उत्पादन मात्रै बढाउँ भनेर हेरिरहेको छैन विश्वले, किनकि उत्पादन बढाउँदाखेरि नेचुरल रिसोर्सको युजको पनि कुरा आउँछ।
हजुर हजुर
यो अब जहाँसम्म हामीले इन्टरभेन्सन गरेर यदि खपत कम गर्न सक्छौँ भनेपछि त्यतापट्टि जाउँ, यो सहज उपाय हो, लो ह्याङ्गिङ फ्रुट्स भन्छौँ नि हामी कहिलेकाहीँ, भनेर विश्वले यतापट्टि लगाइरहेको छ भन्ने कुरा हो।
हजुर
हाम्रो कन्टेक्स्टमा आइपुग्दाखेरि चाहिँ हामी अब ढिलो भनेर हाम्रो इन्डस्ट्रियल लोड त्यति धेरै एकदमै ठुलो भइसकेको अवस्था होइन, हामी बिस्तारै अब त्यतापट्टि फड्को मार्दैछौँ।
हजुर
हामीहरूले अब अहिले भनौँ न, यो ऊर्जा दक्षता कुरा गर्दाखेरि उज्यालोको लागि प्रयोग हुने उपकरण मात्रै पनि होइन, हामीले फ्यान अघि नै हामीले कुरा गऱ्यौँ, फ्रिजहरू, रेफ्रिजरेसनका कुराहरू हुन्छन् होइन, एयर कन्डिसनर हुन्छ, मोटरहरू हुन सक्छन् होइन।
हजुर अरू धेरै भेराइटी छन् यहाँभित्र। हजुर हजुर
त्यसपछि अब हामीले इन्डक्सनको चुलो भर्सक अब हामीले प्रयोगमा सुरु गर्दैछौँ, त्यो हुनसक्छ।
हजुर
विद्युतीय सवारी साधनहरू हुन सक्छन्, त्यसमा उपकरण लाग्ने मोटरहरू हुन्छ। अब उद्योगमा त हामी विभिन्न खालका उपकरणहरू प्रयोग हुन्छन् होइन।
हुन्छ
अब तपाईँको विद्युतीय ऊर्जा, तपाईँको खनिज ऊर्जा उपयोग गर्ने, अब अरू त अरू बोइलरको लागि चाहिँ हामी भनौँ न बगासको उपयोग, जैविक ऊर्जाको पनि उपयोग गरिरहेका हुन्छौँ।
हजुर
भनेपछि हामीले अब सबै कुरालाई समेट्नुपर्छ कि यहाँ चाहिँ समग्रतामा नेपालको ऊर्जाको उपयोगको लागि यसले समेट्छ नै होइन। र अब हामीले भनौँ न, अब सुरुमा अघि नै कुरा आयो, एलइडीको कुरा आयो, त्योभन्दा अगाडि सिएफएल, किनकि लोड सेडिङको बेलामा यो एक किसिमको डिमान्ड साइड म्यानेजमेन्ट पनि हो, खास गरी विद्युतीय ऊर्जाको हकमा, किनकि यदि ऊर्जाको खपत कम गर्यो भने भएकै ऊर्जाको उपलब्धताले पुग्छ भन्ने हिसाबले हामीले सिएफएल पनि बाँड्यौँ हामीहरूले होइन।
हजुर हजुर
त्यो पनि एक किसिमको एफिसियन्ट त्यतिखेरको लागि ऊर्जा दक्षता लाई त भन्दा पनि डिमान्ड साइड म्यानेजमेन्टको लागि हामीले सिएफएलको उपयोगलाई प्रोत्साहन गऱ्यौँ, प्राधिकरणले विभिन्न आउटलेटमा सरकारले सहयोग गरेर अगाडि बढ्यौँ होइन।
त्यो बेलाको लागि एनर्जी
र त्यसले चाहिँ एफिसियन्ट अप्लायन्सेसको रूपमा गयो कि त्यो चाहिँ होइन। तर त्यो पनि एक किसिमको ऊर्जा दक्ष उपकरणको प्रयोगको थियो होइन।
हजुर थाहा सर, यसमा अगाडि बढ्नु पर्ने किन आवश्यक पऱ्यो त अब यो?
किनभने मैले भने नि हजुरले अब हाम्रो त माग बढ्दैछ नि होइन, हाम्रो माग बढ्दैछ हामी त्यसलाई व्यवस्थापन गर्नु जरुरी भयो होइन।
हजुर हजुर त्यसलाई व्यवस्थापन गर्नु जरुर भयो।
तर जस्तै मानौँ एउटा उदाहरण म होइन, आज मेरो घरमा एसी छैन, भोलि म एसी राख्न चाहन्छु होइन, तर त्यो एसी राख्दाखेरि मैले कुन किसिमको एसी राख्छु?
हजुर हजुर
सपोज धेरै ऊर्जा खाने एसी राखेँ भने त्यही किसिमको उत्पादन त गर्नु पऱ्यो, त्यही किसिमको हाइड्रो प्लान्टमा लगानी हुनु पऱ्यो।
हजुर गर्नु पर्यो,
तर मैले ऊर्जा दक्ष एसी लगाएँ भने त त्यो लगानी त्यो हाइड्रो प्लान्टमा जानु सट्टा अरू क्षेत्रहरूमा पनि जान सक्छ होइन।
जान सक्छ।
त्यो किसिमले हो त्यो प्लान गर्नु पऱ्यो होइन।
त्यो तपाईँले पहिले प्लान गर्नु पऱ्यो, प्लान गर्नु पऱ्यो।
त्यो प्लान गर्नलाई के हुनु पऱ्यो भने ग्राहकलाई पहिला त जनचेतना हुनु पऱ्यो होइन, एक थियो। दोस्रो त्यो किसिमको सामान बजारमा उपलब्ध हुनु पऱ्यो।
हजुर
तेस्रो त्यो सामान लिनलाई जुन किसिमको आर्थिक सहयोग चाहिन्छ अथवा कुनै वित्तीय संस्कार चाहिन्छ, त्यो जे जे चाहिन्छ त्यो पनि हुनु पऱ्यो।
हजुर अरे सर, अब यसलाई केही नीति नियम कानुनहरू बनाउनु पर्ने छ होइन?
छ, एकदमै छ। जस्तो हामीले स्ट्रेटेजीमा, रणनीतिमा हामीले यो कुरो भनेका छौँ, कानुनले यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा अघि विशालजीले जुन राख्नुभयो। अब बजारमा कति दक्षताको उपकरणहरू बिक्री हुन दिने त हामीहरूले होइन, यसको बारेमा पनि एउटा कानुनको माध्यमबाट नेपाल स्ट्यान्डर्ड छ होइन।
हजुर हजुर
त्यो अनुसारले फेरि कतिपय उत्पादनहरू हामी कहीँ गर्दैनौँ, बाहिरबाट पनि आयात हुने हुन्छ। अब आयातमा पनि योभन्दा कम एफिसियन्ट, जस्तो हामीले यसलाई कहाँनिर मैले जोड्न चाहन्छु भन्दाखेरि उत्सर्जनको कुरो होइन, भेहिकलको उत्सर्जनको कुरो अरे मिनिमम यति स्ट्यान्डर्डभन्दा कमको नचलाउने, 20 वर्ष गाडी भनेको पनि त्यो प्रदूषणसँग पनि सम्बन्धित थियो, त्यो एफिसियन्सीसँग पनि सम्बन्धित थियो, कि दुइटैसँग सम्बन्धित थियो।
हजुर सम्बन्धित थियो।
त्यस्तै गरी हामीहरूले पनि, किनकि अब एफिसियन्ट उपकरण नचलाउनु भनेको वेस्ट गर्नु पनि हो, भनेपछि विभिन्न विद्युतीय उपकरणहरू खास गरी आउन सक्छन् यसमा। अब यो उपकरणको प्रयोगको लागि चाहिँ एउटा नीति चाहिन्छ, एउटा नियम पनि चाहिन्छ यसको।
त्यो के बन्ने क्रममा छ कि?
अब यसको हामीहरूले अहिले मन्त्रालयले कार्यदल गठन गरिसकेका छ। एउटा हामी यो के अरे ऊर्जा दक्षता तथा इनर्जी एफिसियन्सी एन्ड कन्जर्भेसन, ऊर्जा दक्षता तथा संरक्षण ऐनको विधेयकमा हामी तयारी गर्दैछौँ, छलफल पनि गरिरहेका छौँ, सरोकारवालाहरूसँग अन्तर्क्रियाको क्रममा पनि छौँ।
हजुर
एउटा यसको खाँचो पर्छ र त्यसपछि अब नियमन गर्नको लागि यदि कसैले त्यो सरकारले तोकेको मापदण्ड पुरा भएन, सरकारले तोकेको लक्ष्य र उसले गर्छु भनेको कुरा कुनै अब जस्तो उद्योगको कुरा पनि आउन सक्ला।
आउन सक्ला।
ठुला व्यापारिक घरानाहरूले पनि तपाईँको खास गरी कमर्सियल बिल्डिङ होटलहरूमा युज हुने उसको एनर्जी अडिटका कुराहरू आउँछन्, सर्टिफिकेसनका कुराहरू आउँछन्, होइन। यो सबै कुरा गर्नलाई एउटा नियमको, एउटा कानुनको खाँचो पर्छ। त्यसको लागि हामी कानुनको मस्यौदाको काम गरिरहेछौँ।
विशालजी, यो अब तपाईँ त एउटा एज एक्सपर्ट पनि होइन, यो क्षेत्रको इन्हान्समा चाहिँ विकासमा चाहिँ अब तपाईँको निजी क्षेत्रको सहभागिता कुन रूपमा रहन्छ त?
जति कानुन ल्याए पनि बजारले त्यसमा सहयोग गरेन भने, निजी क्षेत्रले सहयोग गरेन भने यो सफलै हुन सक्दैन।
त्यो त सफल हुँदैन, सफल हुँदैन,
किनभने यसमा मापदण्ड मात्रै होइन कि नियम र कानुन मात्रै होइन कि अल्टिमेटली त हरेक ग्राहकले यो छान्नु पर्यो नि होइन।
जानु पर्यो।
एसी त मैले किन्नु पर्यो नि होइन।
हो, काम भएन।
सरकारले जति नियम नीति ल्याए पनि म हो नि यसको सफलताको लागि त होइन।
हो हो।
त्यसकारण यसमा चाहिँ नि निजी क्षेत्रले ठुलो ठुलो भूमिका खेल्नुपर्छ।
अब यो के निजी क्षेत्र मैत्री छ त यो चाहिँ यो
यो निजी क्षेत्र एकदम मैत्री छ, तर यसको निजी क्षेत्रमा यो जुन अवसर छ नि, यो अवसर चाहिँ नि पुरै किसिमले प्रस्तुत हुन सकेका छैन।
हजुर,
त्यसकारण कति पनि ठुलो व्यापारिक जुन सङ्गठन,
तर यसलाई त अझ तपाईँले चाहिँ विस्तार गर्नको निम्ति तपाईँकै भूमिका पनि छ नि त्यहाँ त होइन?
हाम्रो भूमिका पनि छ, तर यसमा सरकारले पनि हो गाइडलाइन बनाइदिरहेछ होइन, तर
सरकारले त एउटा गाइडलाइन बनाइदियो एउटा होइन? हजुर होइन, त्यसलाई जनमानसमा पुर्याउनको निम्ति त निजी क्षेत्रै हो त्यहाँ त।
हो एक्ज्याक्टली निजी क्षेत्र नै हो र निजी क्षेत्रले यसलाई चाहिँ नि एनर्जी एफिसियन्सी चाहिँ नि किन एउटा बिजनेस अपर्च्युनिटी हो भनेर उसले पनि एक किसिमले अध्ययन गर्न सुरु गर्नु पर्यो र यो अपर्च्युनिटी चाहिँ नि सरकारले पनि प्रस्तुत गरिदिनु पर्यो निजी क्षेत्रलाई कि यसमा अपर्च्युनिटी आउँदैछ भनेर उनीहरूले जुन कानुन बनाउँदै हुनुहुन्छ उहाँहरूले त्यसमा अझ हामीलाई पनि समावेश गरेर अगाडि लानुहुन्छ भन्ने हाम्रो विश्वास छ।
हजुर हजुर हजुर। अरे सर, अब यो समग्र कामहरू हेर्नको निम्ति वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई अख्तियारी दिइएको छ होइन त?
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले नवीकरणीय ऊर्जाहरू, खास गरी विद्युतीय ऊर्जा, त्यो पनि सानो क्षमताको जस्तो माइक्रो हाइड्रोहरू, होइन, सौर्य ऊर्जा, अब केही वायु ऊर्जाको पनि काम गर्नुभएको छ।
हजुर
र त्यसपछि परम्परागत चुलोहरूको प्रतिस्थापन, खास गरी हाम्रो जैविक ऊर्जाको प्रयोग हुने गाउँघरमा, यो म्यान्डेट उहाँहरूलाई थियो, होइन।
हजुर।
सिँचाइ र ऊर्जा मन्त्रालय मिसिएर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय भएपछि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र पनि हामीकोमा आयो। अनि एउटा अब ऊर्जा दक्षताको रूपमा काम गर्नलाई एउटा अलग्गै निकाय भइदियो भने ठिकै हुन्छ भनेर सुरुवाती चरणमा अब ऐनको त्यति कुरा भएको थिएन, गठन आदेशलाई परिमार्जन गरेर वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई चाहिँ यो ऊर्जा दक्षता सम्बन्धी जनचेतनाहरू प्रवर्धनात्मक काम गर्नको लागि म्यान्डेट दिएका छौँ। भनौँ न, मन्त्रालयको तर्फबाट वेबसाइटहरूको माध्यमले, होइन, ब्रोसर पम्पलेटहरूको माध्यमले एक चरणको भइरहेको हुन्छ, होइन। उद्योग वाणिज्य महासङ्घ र त्यसपछि उहाँहरूले पनि हरेक एउटा आफ्नो सेल नै बनाएर काम गर्दै हुनुहुन्छ, होइन। र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले पनि विभिन्न अब भनौँ न प्रदेश र स्थानीय तहसँग त यसको बारेमा प्रचार प्रसारको कामहरू, ब्रोसर प्रकाशन गर्ने, वेबसाइट डेभलप गर्ने, होइन। र सँगसँगै यसको लागि अहिले अन्तर्राष्ट्रिय जगतमा के भइरहेको छ भनेर एक किसिमको फोकलको पनि काम गरिराख्नु भएको छ।
अब यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अथवा मन्त्रालय, त्यसले चाहिँ प्राइभेट सेक्टर अथवा यहाँहरूसँग चाहिँ सहकार्य कति गरेको अनुभव छ यहाँलाई चाहिँ?
होइन, उहाँहरूले सहकार्य गर्ने त प्रयास गरिरहनु भएको छ होइन। पहिला यो क्षेत्रमा पनि धेरै किसिमको मन्त्रालयकै आधारको यो कार्यक्रमबाट धेरै इन्डस्ट्रीहरूमा एनर्जी अडिट गराइसकेको छ। अलमोस्ट 100 इन्डस्ट्रिजहरूमा एनर्जी अडिट छ। कतिपय कमर्सियल बिल्डिङहरू, होटेलहरूले, ब्याङ्क्सहरूले, हस्पिटल्सहरूले डिफ्रेन्ट डिफ्रेन्ट पाइलट्स गरेर ऊर्जा दक्षताको माध्यमबाट प्रयोग पनि घटाएकै छ होइन। उहाँहरूले सहकार्य गरिरहनु भएको छ, तर हामीले चाहिँ नि अझ दुईवटा चिजमा चाहिँ नि उहाँहरूलाई आग्रह गरिरहेको छ। एक चाहिँ नि बजार व्यवस्थापन कसरी गर्ने त, how can we create an energy efficient market, त्यो एउटा चिज भयो होइन। अनि दोस्रो चाहिँ नि
त्यो सरकार तपाईँको सुझाव कि आग्रह?
हाम्रो आग्रह, अब त्यो सुझाव भनौँ न, त्यसलाई एउटा मार्केट क्रिएट गरिदिनु पऱ्यो एक्ज्याक्टली होइन।
हजुर, यो रूपमा सरकार अगाडि बढ्नु पऱ्यो भन्ने कुरा।
र त्यसको लागि अगाडि बढिरहनु, वैकल्पिक ऊर्जा अगाडि बढिरहनु भएको छ होइन, उहाँहरूले बिजनेस प्लानहरू बनाइरहनु भएको छ।
हजुर हजुर। भने तपाईँले एउटा निजी क्षेत्रको तपाईँ एउटा चाहिँ प्रतिनिधि भनौँ न, एउटा एज एक्सपर्टको रूपमा चाहिँ सरकारको यो कामप्रतिको एक्टिभिटिजमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट छौँ हामी र उहाँ तर यसलाई एक्सिलरेट गर्नु भनेर चाहिँ नि हाम्रो उहाँहरूलाई एन्करेजमेन्ट छ।
हजुर, निरन्तर रूपमा तपाईँको दबाब पनि छ, आग्रह पनि छ।
एक्ज्याक्टली
अरे सर, अब यो राष्ट्रिय ऊर्जा दक्षता रणनीति भन्ने पनि सरकारले लिएर आएको छ।
अब यो रणनीतिले अघि जुन हामीले भन्यौँ, एउटा त जनचेतनाको कार्यक्रमहरू अब यो गर्नुपर्छ, यसले दिशानिर्देश भनौँ न, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रूपमा हेरेर जनचेतनाको कार्यक्रमहरू, त्यसपछि नियमनको व्यवस्था, सङ्गठनात्मक संरचना, खास गरी नियमनकारी निकाय अब कस्तो हुने त्यो हामी हेर्दैछौँ, त्यसको अनुगमन मूल्याङ्कनका कुराहरू, त्यसपछि आर्थिक पक्षहरू, यी सबै कुराहरूलाई समेटेर आएको रणनीति हो नि त। यो त एक किसिमको सरकारको भविष्यमा अलिकति दीर्घकालीन रूपमा कसरी जाने भन्ने एक किसिमको दस्तावेज हो र यसले अब सरकार यता जाँदैछ है भन्ने
यो दस्तावेज बनाउने क्रममा निजी क्षेत्रको चाहिँ सहयोग, सहभागिता सबै कुरा छ,
सहयोग थियो,
थियो, टोटली थियो,
सहकार्य छ होइन सर?
सहयोग, सहभागिता,
पुरै
पुरै छ।
सहकार्य थियो।
पुरै छ, तपाईँको विमति केही छैन यो कुरा?
पुरै छ। छैन अहिले त,
एकदम सल्लाहमै यो कुरा चाहिँ आएको हो होइन?
अहिलेसम्म त पुरै सल्लाहमा आएको।
र यसलाई अब भोलि इम्प्लिमेन्टेसनमा लानको निम्ति तपाईँको हातेमालो सहकार्य निरन्तर रूपमा रहन्छ,
नभए त यो कार्यक्रम सफल हुने सम्भावना नै छैन नि, अरू जस्तो होइन। उहाँहरूले एलइडी बल्ब बाँडेर यो सकिने कार्यक्रम होइन। निजी क्षेत्र नभइकन त ऊर्जा दक्षता सफल हुने त सम्भावनै छैन। होइन, उहाँहरूले पहिला सुरु त यो इस्युलाई अडप्ट गर्नुभयो र रणनीति ल्याउनु भयो र यो किसिमको प्रतिबद्धता देखाउनु भयो चाहिँ हामी एकदम खुसी छौँ होइन।
त्यो कुरामा तपाईँ खुसी हुनुहुन्छ? हजुर, तपाईँहरू धेरै वर्षदेखि यो मुद्दामा लड्नु पनि भएको थियो,
हाम्रो त सिर्फ अब काम के हो भने फास्टर फास्टर फिफ्थ गियरमा जानु पऱ्यो सर भनेर अब मात्रै प्रोत्साहन, अब दबाब थियो, अझ दबाब रहन्छ पनि।
तपाईँको दबाब थियो। आगामी कार्यदिशा यो सेरोफेरोमा सरकारले केही त बनायो होला।
अब यसमा हामीहरूले अघि नै मैले राखिसकेँ, यसमा खास गरी अब यो ऐन विधेयकमा हामी काम गरिरहेछौँ।
हजुर,
अब विधेयकले परिकल्पना गर्नेछ यो नियमनकारी निकाय कस्तो हुने भन्ने कुरा पुर्याइन्छ।
अनि यसलाई पनि छिट्टै टुङ्गोमा पुर्याइएला नि त यो कुरा पनि। हजुर,
विधेयकको लागि हामी भनौँ न एक किसिमको एक चरणको मस्यौदा भइसकेको छ। मन्त्रालयमा पनि हामी माननीय मन्त्रीज्यूसँग पनि हामीले यसको बारेमा गएकै हप्ता हामीले प्रस्तुति गऱ्यौँ होइन, उहाँलाई यो कुरो राख्यौँ।
छलफल भइरहेछ।
उद्योग वाणिज्य सङ्घ अनि त्यसपछि एइपिसी अरू स्टेक होल्डरका साथीहरू विज्ञहरूसँग बसेर हामी छलफल गर्दैछौँ होइन। त्यसपछि हामी भविष्यमा चाहिँ अब अरू सरोकारवालाहरूसँग जान्छौँ र अघि मैले अब त्यसपछि अब नियमनकारी निकायको कुरा आउँछ, त्यसपछि अर्धन्यायिक हुन्छ यो, अनि तोकेको लक्ष्य पुरा भएन भने त्यसको रिवार्ड पनि हुन्छ, पनिसमेन्ट पनि हुन्छ होइन। यसमा अघि विशालजीले भन्नुभयो जस्तै निजी क्षेत्रको एकदमै सहयोगको खाँचो छ, किनकि यसले सुरुमा हेर्दाखेरि केही लगानी गर्नुपर्ने देखिए तापनि लङ टर्ममा चाहिँ यसले फाइदै गर्छ। मन्त्रालयले गराएको इनर्जी अडिट हेर्दाखेरि सिमेन्ट उद्योगमा, डेरीमा र हस्पिटलमा गराएका थियौँ हामीहरूले।
हजुर
कान्ति बाल अस्पतालमा एउटा डेरी उद्योगमा थियो र हेटौँडा सिमेन्टमा। अनि हामीले त्यो हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि केही यन्त्र उपकरणको लागि गरेको लगानी चाहिँ 6 महिनासम्ममा पनि उठ्ने, त्यसले सेभ गरेको इनर्जीबाट कसैकोमा 1.5 वर्षमा, कसैकोमा 3 वर्षमा लगानी प्रतिफल आउने सेभ गरेकोबाट भनेपछि त अट्र्याक्टिभ देखिन्छ नि।
हजुर
तर पनि विश्वभरि, हामी कहाँ मात्रै होइन, विश्वभरि के देखिन्छ भन्दाखेरि एनर्जी एफिसियन्सी इम्प्रुभ गर्नलाई निजी क्षेत्रले एकमुष्ट सुरुमा गरेको लगानीलाई चाहिँ मेरो यो खेर फालेँ कि भन्ने सोच चाहिँ हामी कहाँ मात्रै होइन, अन्त पनि जहाँ पनि छ। किनकि लगानीको एउटा बास्केट जुन हुन्छ त्यसले धेरै ठाउँ खोजिरहेको हुन्छ। कुनै उद्योगलाई सरकारले एउटा टार्गेट तोकिदियो, तपाईँको एनर्जी एफिसियन्सीको लेभल चाहिँ यहाँ पुग्नुपर्छ, तपाईँले टोटल एनर्जी कन्जम्सनमा तपाईँको लेभल यहाँ पुग्नुपर्छ, यति तपाईँले घटाएको हुनुपर्छ भनिदियो भने चाहिँ त्यसले एक किसिमको अपर्च्युनिटी क्रिएट गरेको, किनकि त्यसको प्रतिफल पनि हुन्छ।
हजुर।
अब हामीले यस्तो किसिमको व्यवस्था गऱ्यौँ जसले गर्दाखेरि कुनै एउटा निजी कम्पनीले उहाँहरूको अपर्च्युनिटीलाई हेरेर, उहाँको टार्गेट पनि छ, त्यसलाई हेरेर लगानी गर्ने अवसर पनि सृजना गर्छ र कानुनी व्यवस्था मार्फत चाहिँ उसले त्यो त्यहाँ लगानी पनि उसले आफूले गर्न पाउने, इन्टरभेन्सन गर्न पाउने र उसले त्यसको लागि पे गर्नुपर्ने कुराहरू अलिकति अपफ्रन्ट नभए पनि त्यो फेरि एग्रिमेन्टबाट पनि हुनसक्छ।
विशालजी, अब यो क्षेत्रका स्टेक होल्डरहरूलाई तपाईँ एउटा एज एक्सपर्ट पनि भएको नाताले चाहिँ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
फर्स्ट थिङ के हो भने हामीले ठुलो सोच राख्नु पर्यो। यसले कति ठुलो हुनसक्छ त्यो हामीले कल्पना पनि गर्न सकेको छैन। It can be the biggest thing.
हजुर,
दोस्रो कुरा तर ऊर्जा दक्षताले हामीलाई आधुनिकीकरण गर्न दिन्छ। We have to bring new technology. ऊर्जा दक्षता भनेको नै टेक्नोलोजी हो नि होइन। So it helps us modernize. र तेस्रो मेन इस्यु चाहिँ यो नेपालमा अहिले बिलियनियर भएको मिस्टर विनोद चौधरी वाइवाईबाट बिलियनियर होइन, नेपालको नेक्स्ट अरबपति ऊर्जाबाट आउनुहुन्छ र त्यो पनि ऊर्जा दक्षताबाट आउनुहुन्छ। त्यति ठुलो छ यसको बजार, त्यो सम्भावना त्यत्रो ठुलो छ।
त्यो सम्भावना देख्नु भएको तपाईँले? हजुर,
यो सम्भावनालाई प्रस्तुत गर्नलाई सरकारले पनि भूमिका खेल्नुपर्छ, हामी पनि निजी क्षेत्र पनि अग्रसर हुनु पर्यो र यो जनचेतना बढाउँदै गयो भने पुरै विश्वासको साथ पाउनुहुन्छ 100%।
निसन्देह हामी माथि पुग्छौँ होइन?
एक्ज्याक्टली।
अन्तिममा यहाँको म्यासेज के छ स्टेक होल्डरहरूलाई?
हाम्रो दायित्व चाहिँ अब यो जनचेतना बढाउने, आश्वस्त पार्ने, पब्लिकलाई पनि आश्वस्त पार्ने, नियमनको व्यवस्था गर्छौँ हामी होइन, र जनचेतना बढाउने र हामी चाहिँ भर्सक अब सहजकारी भूमिका त हामीले खेल्नु नै पर्छ, जुन चाहिँ हामी खेल्छौँ नै।
निजी क्षेत्रलाई पनि आश्वस्त पार्ने, पब्लिकलाई पनि हामी केही गर्दैछौँ है, we are doing well. हजुर, हस्, यहाँ दुवैजनालाई महत्त्वपूर्ण विचारको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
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 हस्त दर्शकवृन्द, यो कार्यक्रमका बारेमा यहाँहरूका प्रतिक्रिया केही छन् भने अथवा विचार र सल्लाह केही छन् भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ। हस्त, अर्को कार्यक्रममा पुनः हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
नेपालका इन्जिनियर हामी गर्छौँ।